जय शम्भु एभ्रिवान। आज चाहिँ फागु पूर्णिमा, सबैजनालाई होलीको शुभकामना मेरो तर्फबाट होइन। जिन्दगी रङहीन नबनोस्, रङ्गिन बनोस्, रङ्गिन सपनाहरूले सजिउन् जिन्दगी। आजको यही शुभकामना। अनि आज होली खेल्ने भन्दा पनि हामी चाहिँ 5-6 जना भएर यसो सर्ट हाइक गरौँ भनेर यहाँबाट खुडीसम्म चाहिँ हामी गाडीमा जान्छौँ। अनि त्यहाँबाट उता चाहिँ 2 घन्टा जतिको सर्ट हाइक छ। सो भिडियो हेर्दै गर्नु होला, हामीसँग कनेक्टेड हुनु होला।
हेर्न कुन हो? त्यही डाँडामा।
पहाड आइपुग्यो, पहाड। हामी चाहिँ ठ्याक्कै यो खुडी आइपुगेछौँ अहिले। यो खुडीको पुल हो यो। यो पुल तरेर माथि आएको थियो, यो बाटो हुँदै, यो माथिको बाटो हुँदै हामी घुमेर जाने हो। अब चाहिँ हाम्रो आजको हाइकिङ जर्नी सुरु भयो। अनि यहाँ जाने सबैजना रेडी भइसकेको छौँ। म चाहिँ यता क्यामेराबाट भिडियो खिचिरहेको छु। अनि खानेकुरा त्यहाँ सबजनाले खानेकुरा बोकिरहनु भएको छ होइन। भेज खानेकुराहरू, यता पनि भेज, यो पनि भेजै हो, सब भेज हो। हामी पुल तरेर जान्छौँ। यहाँ डाँडै डाँडा जानु पऱ्यो पुल तरेर। भिडियो हेर्दै गर्नु होला कस्तो छ ठाउँ माथि गएर। अब चुली पोखरी कस्तो रहेछ माथि गएर हेरौँला। दमकबाट नजिकै घुम्न जाने ठाउँ, घुम्न पुग्ने ठाउँ चुली पोखरी। खाजा खाँदै अहिले चाहिँ यहाँनिर अलिकति हिँडेर आएर चढेर डाँडा थोरै चढेर यहाँ चौतारा रहेछ। यहाँ बसेर गुन्द्रुक र चाम्रे, यो राष्ट्रिय खाना नेपालीको। अहिले चाहिँ हामी यहाँ सिँढी चढ्दैछौँ। खाजासाजा खाएपछि टक्क हिँड्यौँ हामी। यहाँबाट मलाई चाहिँ गर्मी लाग्यो अनि मैले सर्ट चाहिँ खोलेर यहाँनिर झुन्डाइरहेको छु ब्यागमा। अब चाहिँ यो सिँढी सकिएर यस्तो यो कच्ची बाटो अफरोड भनौँ न, अफरोड सुरु भएको छ, अफरोड सुरु भइसक्यो यहाँबाट। अनि अब चढ्न अलिक सिधा उकालोमा यस्तो बाटो भएपछि त थोरै अप्ठ्यारो पनि हुन्छ चढ्नलाई, त्यस्तो गाह्रो त हुँदैन। अब मैले त दुई चारवटा लामै ट्रेक पनि गरिसकेको छु। म चाहिँ अलिक मासतिर आएर बसिरहेको छु, अरू सबै अलिक तलै हुन्छ। यो त्यस्तो अप्ठ्यारो ठाउँ त होइन, तर छोटो दूरीमै अग्लो डाँडा चाहिँ चढ्नुपर्ने छ, सिधा उकालो पर्छ। यो सिधा उकालो हुँदा चाहिँ अलिक छिटो गल्ने सम्भावना धेर। यहाँनिर केही समयको रेस्ट पछाडि चाहिँ फेरि हामी यता बाटैबाट अब अगाडि।
हामी अगाडि बढ्दैछौँ।
यो राम्रो फुल फुले जस्तो कति राम्रो देखिएको रहेछ। यहाँ बस्ने ठाउँहरू बनाएर रहेछ, यहाँ घर रहेछ एउटा। यो चाहिँ नम्बरी जग्गा पर्दो रहेछ यहाँनिर, किने जग्गा किनबेच गरेर बस्नु मिल्दो रहेछ यहाँ चाहिँ अहिले। अब यहाँबाट लगभग 45 मिनट 1 घन्टामा चाहिँ हामी पुग्छौँ। सरासर मजाले हिँड्न सक्यो भने त आधी घन्टामा पुगिन्छ भन्नुहुन्थ्यो दाइले। अब हामी मधेसी मान्छेलाई अलिक गाह्रो हुन्छ पहाड हिँड्न, त्यही त हो नि। यहाँ चाहिँ अहिले चाहिँ नयाँ बाटो खनेर अलिक हिँड्न सजिलो भएको होला, पहिले अब कस्तो थियो थाहा भएन। अहिले बाटोहरू खन्नु भएको रहेछ यहाँको स्थानीय बासिन्दाहरूले, हिँड्नलाई सजिलै छ यति भएपछि। जङ्गलको बिचमा हिँड्दा पनि छुट्टै मजा हुन्छ। कहिलेकाहीँ प्राकृतिक वातावरणमा घुम्दा चाहिँ स्वस्थ पनि हुन्छ भन्ने मान्यता राख्छु म चाहिँ। कहिलेकाहीँ यसरी घुम्ने गर्नु राम्रो पनि हो। आफ्नो नजिकका ठाउँहरू सिमसारहरू चाहिँ घुम्दै गर्नुपर्छ एक दिन एक दिन यसो। यहाँनिर चाहिँ टक्क चराहरू कराएको साउन्ड सुन्दा चाहिँ आनन्द आउने खालको, हावा चलेको, पात झरेको साउन्ड अनि चराहरूको चिरबिर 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 आवाज सुन्दा चाहिँ रमाइलो लाग्दो रहेछ। यहाँनिर सुन्न सक्नुहुन्छ। अब चाहिँ फाइनल्ली हामी एकछिन अलपत्रै परे जस्तो भएको थियौँ। म चाहिँ फर्स्ट टाइम आएको, यहाँनिर दुई तिनचोटि आउने टोलीहरू, यो मुसी दुई तिनचोटि आएको, यसलाई बाटो याद रहेन रहेछ, हल्ला गर्दै थियो अघि धेरै। यस बाटो भेट्यो, आइपुग्यो। यो चुली पोखरीको भ्यू यहाँबाट परेबाट, यो चुली पोखरी पर देखिएको पोखरी होइन।
नयाँ घरहरू बनेको रहेछ त। अनि
ए बस्ती नै रहेछ अहिले त, राम्रो बस्ने ठाउँहरू पनि भएको, टन्नै घरहरू पनि रहेछ। यो चाहिँ यो चुली पोखरी यो चाहिँ होइन। अनि पोखरी अहिले अलिक यो घटेको होला, पानी घटेको टाइम रहेछ, नत्र चाहिँ पछि चाहिँ यहाँ माथिसम्म नै पानी हुन्छ अरे।
हेर्न, उता ढुङ्गामा दाँत उद्याएको हेर्नु, त्यसले कसरी यहाँ हेर्नु, ढुङ्गामा कसो गरेछ।
यहाँनिर फोटो खिच्ने कार्यक्रम पनि चलिरहेको छ, यहाँ फोटो खिच्दै हुन्छ। यो चाहिँ पोखरी ट्याक्क ठिकै छ। यहाँनिरको यतिको भ्यू राम्रै हो यहाँनिर होइन। जस्ट पानी पनि ठिकै हो, सफा सफै छ। अलिक यो बालुवावाला माटो भएर चाहिँ यस्तो परेको सक्छ। यहाँनिर हावा चलिरहेको छ, शीतल वातावरण पनि शीतल छ, रमाइलो भयो। आयो एक दिनको हाइक, सर्ट हाइक राम्रै भयो। हावा पनि जोड जोडले चल्दो रहेछ मजाले। अब यहाँ बसेर केही त्यहाँ यसो खाजासाजा पनि खान्छौँ, खाजाहरू ल्याएको छ यहाँनिर। म खान्छु।
भाइ।
अँ।